नमस्कार। श्रावण महिनामा यी काम गर्दै नगर्नुहोला। के के गर्नुहुन्छ त श्रावण महिनामा, यानि कि साउने सोमबार व्रत सुरु कसरी गर्ने यस वर्षको, श्रावण मासको व्रत लिनेहरूका लागि यो वर्ष के कस्तो छ, के गर्ने, कति सोमबार छन् यसपटक, श्रावणमा के के काम गर्न हुँदैन, के के काम गर्न शुभ हुन्छ, श्रावण मासको व्रत 1 गतेबाट सुरु गर्ने कि अगाडिबाटै सुरु गर्ने, यी सबै प्रश्नको उत्तरसहित श्रावण अर्थात् साउन जस्तो पवित्र महिनाका विषयमा कुरा गर्न आइपुगेको छु। आजको अङ्कमा श्रावण मास कहिलेबाट सुरु हुन्छ त भन्दाखेरि यही असार 27 गते शुक्रबार श्रावण मासको कृष्ण पक्षको प्रतिपदा सुरु हुन्छ। पूर्णिमा सकिएर कृष्ण पक्षको प्रतिपदा सुरु हुँदा अर्को मास सुरु भयो। 27 गते शुक्रबारबाट श्रावण मासको कृष्ण पक्ष सुरु हुन्छ। तर श्रावणको विशेष पूजा प्रार्थना जुन आराधना छ नि, सूर्यले राशि परिवर्तन गरेपछि मात्रै गर्नु राम्रो होला भनेको श्रावण मास असार 27बाट सुरु भए पनि श्रावणको व्रत चाहिँ सूर्य मिथुन राशि छोडेर कर्कट राशिमा प्रवेश गरेसँगै मात्र श्रावण मासको विशेष भक्ति पूजा प्रार्थना आराधना सुरु गर्नु राम्रो हुन्छ। यद्यपि भगवान शिवजीको कृपा प्राप्त गर्न चाहनेले चोखो नित्य रहनका लागि लसुन प्याज माछा मासु जस्ता तामसिक चिजहरू परित्याग गरेर चोखो नितो रहनका लागि भने असार 27बाटै तपाईँ तयार रहनुपर्छ। असार 27 असार जुन 26 गते पूर्णिमा हुन्छ त्यो पूर्णिमाको साँझबाटै तपाईले यी कुराहरूलाई परित्याग गर्न सकेको राम्रो हुन्छ। शिवजीको नाउँमा पूजा पाठ व्रत अनुष्ठान हैन, श्रावण 1 यानि कि जुलाई 17बाट श्रावण 31 सम्म यानि कि अगस्त 16 सम्म चल्छ। यो समयमा आफूलाई पूरा चोखो नितो राख्न जरुरी हुन्छ। विशेष गरी पहिलोचोटि श्रावणको व्रत सुरु गर्दै हुनुहुन्छ भने असार 27बाटै चोखो नितो गर्नुहोला। असार 26 गतेको पूर्णिमाको बेलुकाबाटै तपाईँ कमसेकम पनि अब म श्रावणको व्रतको तयारी गर्दैछु अथवा म श्रावणको व्रत बस्दैछु भनेर तपाईँ त्यस दिनबाटै तयार रहनुहोस्। अब कुरा बुझिहाल्नुभयो, सात्विक मात्र रहेर शिवजी स्मरण गर्ने यस्तो सोमबारको पूजा गर्नेहरूका लागि 1 गतेबाट भए पनि श्रावणको विशेष पूजा भक्ति आराधना गर्नेहरूले, पहिलोपटक साउनको व्रत गर्नेहरूले हैन, श्रावणको व्रत सुरु गर्नेहरूले श्रावण मासको सुरुवातबाटै चोखो नितो गर्नु पर्यो। असार 26 गतेको बेलुकाबाटै अथवा असार 27 गतेबाट श्रावण मास सुरु हुने भयो। अब यो कुरा बुझ्नु पर्यो। यो वर्ष साउनमा कतिवटा सोमबार छन् त भन्दाखेरि अर्को प्रश्न, साउनको 5 गते हैन, 12 गते र जुन 19 गते हैन, श्रावणको 5 गते, 12 गते हैन र 19 गते अनि जुन 26 गते गरेर चारवटा है, 5 गते पहिलो सोमबार पर्यो हैन, त्यसैगरी 12 गते दोस्रो, 19 गते र 26 गते गरेर चारवटा सोमबार छन्। यो पटक पाँचवटा सोमबार पर्दा मात्रै व्रत सुरु गर्नु पर्ला भन्नु पर्दैन। शिवजीको भक्ति आराधना व्रत गर्नलाई यो वर्षको श्रावण विशेष नै देखिन्छ। चोखो नितो गरेर हैन, चोखो रहेर असार शुक्ल पक्षको पूर्णिमाको साँझबाटै गर्ने गरी हैन तयार रहेर विशेष भक्ति चाहिँ सूर्य कर्कट राशिमा गएसँगै तपाईले श्रावणको व्रत प्रारम्भ गर्न सक्नुहुनेछ। किनकि श्रावण महिना त यति पवित्र महिना हो कि यो महिनामा राखेको शुद्धता र पवित्रताले त यो लोक र परलोकका लागि समेत काम गर्छ भनिन्छ। भगवान शिवजीको नाउँमा पूर्ण निष्ठताका साथमा भक्ति आराधना र पूजा गर्ने अवसर फेरि हामीलाई प्राप्त होला नहोला, यो अवसर छ जुन फेरि हामीलाई एक वर्षपछि मिलेको छ। हामी सबै कोही पनि यस वर्षको यो श्रावणको व्रत पूजा आराधनाबाट वञ्चित नभएकै राम्रो होला। के सकिन्छ, कहाँ हुनुहुन्छ, जहाँ हुनुहुन्छ, श्रावण महिनामा व्रत उपासना गर्न सकियो भने यसले हामीलाई धेरै नै प्रकारको लाभ लिन सकिन्छ, धेरै नै राम्रो हुन्छ। त्यसकारणले तपाईँ मनस्थिति बनाइराख्नुहोस् कि यस वर्षको श्रावण पूरा पूरा भक्तिभावसहित पूर्ण निष्ठताका साथ गरौँला है। र अब अर्को कुरा पनि तपाईलाई बताइहाल्छु, जति पनि देवी देवताहरू छन् यो ब्रह्माण्डमा, त्यसमध्ये सबैभन्दा छिटो प्रसन्न हुने देवता नै भगवान शङ्कर हुनुहुन्छ। भगवान शङ्कर भण्डारी हुन्, कृपालु हुन्, दयालु हुन्। जब शिव प्रसन्न हुन्छन् मान्छेको जीवनमा छप्पर फाटेर कृपा प्राप्त हुन्छ। यदि तपाईलाई भगवान शिवको कृपा प्राप्त गर्नु छ भने तपाईले श्रावण महिनामा भगवान शिवको पूजा आराधना गर्न एकदमै जरुरी छ। यो कुराबाट तपाई टाढा नरहनुहोस्। शिवपुराणमा के लेखिएको छ भने जलधारा प्रिय शिव। यदि सबैभन्दा प्रिय कोही शिवलाई छ त त्यो जलधारा हो। यसैले तपाईले अरू केही गर्न सक्नुहुन्न भने पनि, यानि कि तपाईँ रोगी हुनुहुन्छ, अस्वस्थ हुनुहुन्छ, अशक्त हुनुहुन्छ, व्रत गर्न सक्नुहुन्न, जप गर्न सक्नुहुन्न भने पनि तपाईँ हरेक दिन शिवलिङ्गमा जलधारा लगाउनुहोला। श्रावण महिनाभरि जलधारा अवश्य लगाउनुहोला र तपाईप्रति शिवको अद्भुत कृपा तपाईलाई अवश्य मिल्नेछ। किनकि भगवान शिवलाई जलको धारा के लाग्छ? अत्यन्तै प्रिय लाग्छ मेरो प्रिय महोदय है। त्यसकारण यो बाहेक तपाईले श्रावण महिनामा नयाँ घर प्रवेश गर्नु पनि उत्तम नै मानिन्छ। श्रावण महिनाको चतुर्मासमा जुनसुकै नयाँ काम गर्नलाई पनि हैन राम्रै शुभ मानिन्छ। तर भगवान शिव र माता पार्वतीको कृपा बनिरहोस् भन्ने दृष्टिकोणले हो। फेरि चतुर्मासको समयमा कुनै पनि शुभ कार्य गर्न वर्जित भनेर भनिन्छ अर्को तर्फबाट हैन। अब हामी प्रश्न के हुनु पर्यो भने यो महिना चाहिँ शिवभक्तिमा मन लगाउने हो, भगवान शङ्करको आराधना गर्ने हो हैन, र आफूले गरिआएको रेगुलर गरेको कार्यलाई अगाडि बढाउने हो। जुन काम हामीले अगाडिबाट गर्दै आइरहेका छौँ, भगवानको पूजा प्रार्थना आराधना व्रत उपासना, त्यसमा रोकिने कुरा भएन हैन। यो कुरामा तपाईँ प्रश्न हुनुहोस्। र गर्न नहुने काम श्रावण महिनाभरि के के हुन् त त्यो म बताउँछु। श्रावण महिनामा बिर्सेर पनि भन्टा खान हुन्न एउटा कुरा, यो एकदमै अशुद्ध मानिन्छ। श्रावण महिनामा मुला पनि खान हुँदैन, बुझ्नुभयो कि भएन हैन। मुला भन्टा नखानुहोस्। श्रावणमा दुध पनि सेवन नगर्नु भनिन्छ। भगवान शिवलाई दुध चढाउन हुन्छ हैन, तर श्रावणमा दुध खान हुँदैन। शिव पुराणमा दुधबाट बनेका मिठाई खान हुन्छ त दुध मात्र खान हुँदैन पनि भनेको छ हैन। यो साउन यानि कि श्रावण महिनामा मनमा नराम्रा कुराहरू पनि लिनु हुँदैन, मनमा त्यस्ता नराम्रा कुराहरू प्रवेश गराउनु हुँदैन। श्रावण महिना एकदमै पवित्र महिना मानेको कारणले हामीले सकारात्मक हुन र सकारात्मक कुरा मात्रै आदान प्रदान गर्न जरुरी हुन्छ भन्ने कुरा पनि तपाईँले प्रष्ट रूपमा बुझ्न जरुरी छ। मनमा पनि सकारात्मकता लिनु पर्यो र बाँड्न पनि पोजिटिभिटी नै, सकारात्मकता नै बाँड्नु पर्यो। श्रावण महिनामा आफ्ना घरका ठूला व्यक्तिलाई, वरिष्ठ व्यक्तिलाई, विशिष्ट व्यक्तिलाई, साधु सन्तलाई, गुरुलाई, आदरणीय पूजनीय ढोगनीय व्यक्तिलाई अपमान भुलेर पनि नगर्नुहोला हैन। श्रावण महिनादेखि हैन कुनै पनि देवी देवताको निन्दा बिर्सेर पनि नगर्नुहोला। शास्त्र कुनै पनि धर्मको निन्दा नगर्नुहोला। श्रावण महिनामा घरमा कुनै पूजापाठ अथवा कुनै पनि शुभ कार्य प्रारम्भ गर्दै हुनुहुन्छ भने विशेष गरी दारी कपाल नङ नकाट्नुहोला। बुझ्नुभयो मेरो प्रिय महोदय हैन। अब श्रावण महिनामा यदि व्रत बस्ने सङ्कल्प तपाईँले गर्नुभएको छ भने एक समयको मात्र भोजन गर्नुहोस् हैन। बिहानको समयमा फलाहार गरेर साँझ मात्र भोजन गर्दा राम्रो होला। श्रावण महिनामा तपाईँको घर फोहोर हुनु हुँदैन। घरका कुना काप्चामा यदि फोहोर जमेको छ भने यसलाई सबै हटाएर सफा राख्न जरुरी हुन्छ, किनकि फोहोर घरमा भगवान शिव र माता पार्वतीको कहिल्यै पनि प्रवेश हुँदैन, कहिल्यै पनि कृपा प्राप्त हुँदैन। त्यसले घर हर हमेसा साफसुथरो हुनुपर्छ। श्रावण महिनामा घरमा मासु, मदिरा, लसुन, प्याज, कुनै अशुद्ध कुराहरू, मुसुरोको दाल यो महिना पूर्ण रूपमा परित्याग गर्नुहोला। अब तपाईँले नियममा बसेर कुनै शुभ कार्य अथवा व्रत गर्न चाहनुहुन्छ भने तपाईँले ब्रह्मचर्यको पूर्ण रूपमा परिपालना गर्नुहोला। श्रावण महिनामा रिसाउने, झगडा गर्ने, झुट बोल्ने, कसैसँग नचाहिँदो कुरामा वाद विवाद गर्ने पनि नगरेकै राम्रो मानिन्छ। यसबाट तपाईँ टाढा रहनुहोला। श्रावण महिनामा भुलेर पनि बेलपत्रको रुख, बेलको रुख नकाट्नुहोला, किनकि बेलपत्रको रुखमा साक्षात भगवान शिवको निवास हुन्छ। श्रावण महिनामा यो नियमको परिपालना तपाईँले गर्नुहोला। भगवान शिवको आराधना गर्ने, यी नियमको परिपालना गर्ने, बिहान ब्रह्ममुहूर्तमा उठ्ने, छिटो उठेर शुद्ध भएर तामाको भाँडामा जल लिने र त्यसमा काँचो दुध र गङ्गाजल मिसाएर शिव मन्दिरमा गएर भगवान शिवलाई चढाउने र बेलपत्र नियमित रूपमा चढाउने, चन्दन अक्षता चढाउने र भगवान शिवसँग प्रार्थना गर्ने गर्नु मात्रै सकियो भने पनि यसले तपाईँ हाम्रो जीवनमा धेरै प्रकारको लाभ प्राप्त हुन्छ। हाम्रो जीवनमा शिव कृपा प्राप्त हुनु भनेको हाम्रो दुःख, कष्ट, सङ्कट, अभाव, अशान्ति, अशिक्षा सबै दूर भएर जानु हो। यसपटकको श्रावण सुरु हुनु अगाडि नै मैले तपाईँका लागि यो भिडियो प्रस्तुत गरेको छु। श्रावण तपाईँको पक्षमा अवश्यमेव रहनेछ। सर्वे भवन्तु सुखिनः। ओम नमः शिवाय।